Hey everyone, welcome back. Episode 4 को स्टार्टिङमा हामीलाई फ्युचरको सिन देखाइन्छ जब इम्सोलको एक्सिडेन्ट भएको हुन्छ। त्यति बेला उनी पानीमा खसेको थिइन् र त्यति बेला उनलाई बचाउन त्यहाँ एउटा केटा आएको हुन्छ, जो कि एक्चुअलमा हामी देख्छौँ कि सुन्जाया नै हुन्छ। अब पछि हस्पिटल लिएर गएपछि सुन्जाया इम्सोलको रुमको बाहिर हुन्छ र यति बेला इम्सोल रुँदै चिच्याउँदै तिमीले मलाई किन बचाएको, अब मेरो खुट्टा छैन, बिना खुट्टाको म बाँचेर पनि के गर्ने त भन्दै हुन्छन् र उनको कुरा सुनेर रुम बाहिर सुन्जाई रुँदै हुन्छ। अब हामी इम्सोलको व्हिल चेयर खराब भएको सिन देख्छौँ। त्यति बेला सुन्जाईले उनलाई देख्दा नै चिनिहाल्छ र उनी त यति पनि बदलेकी छैनन् सोच्दै आफ्नो फर्स्ट लभलाई देखेर ऊ निकै इमोसनल भएको हुन्छ। अनि पछि इम्सोलले त आफूलाई देखेर आइडल जस्तै कुरा गरेपछि इम्सोललाई त आफू याद नै रहन्छु भनेर सोध्छ र उसलाई दुःख लाग्छ। अब यहाँ भएको कुरा त हामीले फर्स्ट एपिसोडमा हेरिसकेका छौँ। अन्त्यमा सुन्जाईले म घर छोडिदिन्छु भन्दा इम्सोलको साथी आएर उनलाई घर लगिदिन्छन्। हामी देख्छौँ कि पछि इम्सोलबाट त्यही क्यान्डिजहरू पाएपछि ऊ इम्सोलकै गाडीको पछाडि जान्छ र उनको अपार्टमेन्ट अगाडि गएर इम्सोललाई घरसम्म गएको हेर्छ। अब सुन्जाई त्यही होटल रुममा आउँछ जहाँ उसले त्यही क्यान्डिज राख्छ, तर त्यति बेला त्यहाँ उसको र इम्सोलको फोटोज थिएन। त्यो त इम्सोलले पास्ट चेन्ज गरेपछि बल्ल आएको थियो। अब सुन्जाई निकै दुखी हुँदै बाल्कनीबाट बाहिर हेर्दै हुन्छ। अब त्यति बेलै उसको रुमको डोरबेल बज्छ र पछि सुन्जाई तल झरेको आवाज सुनिन्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी इम्सोललाई हस्पिटलमा देख्छौँ। उनलाई त्यहाँ होस आएर नर्ससँग म यहाँ के गर्दैछु भनेर सोध्छिन्। अब नर्सले तिमी बिहोस भएकी थियौ, सो कसैले तिमीलाई यहाँ लिएर आएको थियो भन्छन्। इम्सोलले अब यो कुन वर्ष हो भनेर सोध्छिन् र यो त 2023 चलिरहेको थाहा पाउँछिन्। अब यति बेलै इम्सोललाई सुन्जाईको डेथ भएर यही हस्पिटलमा लिएको याद आउँछ। सो उनी बाहिर आएर हेर्दा सुन्जाईको बाबालाई रुँदै गरेको देख्छिन् र त्यता जान खोज्दा गार्डहरूले उनलाई रोक्छन्। सो इम्सोल रुँदै त्यहाँबाट जान थाल्छिन्, जुन कुरा सुन्जाईको साथी इनुइकले देख्छ र इम्सोललाई चिनिहाल्छ, किनकि अब त पास्टमा उनीहरू केही समयको लागि भेटिसकेका छन्। अब इम्सोलले त्यहाँ त्यही म्युजिक ब्यान्ड इक्लिप्सको सिइओलाई पनि देख्छिन्, जसले मिडियासँग सुन्जाईलाई नराम्रो कमेन्ट र र्युमरहरूले गर्दा डिप्रेसनमा थियो भन्दै हुन्छ। अब इम्सोलसँग पुलिस आउँछन् र त्यही फोटो देखाउँदै हामीले यो फोटो सुन्जाईको घरमा भेटाएका थियौँ र तिमी नै सुन्जाईले भेटेको लास्ट मान्छे थियौ, सो त्यति बेला सुन्जाईको बिहेभियर अलि फरक थियो कि भनेर सोध्छन्। यहाँ अब यो फोटो देखेर इम्सोल सक हुन्छन् र फ्युचर चेन्ज भएको बुझ्छिन्। पछि इम्सोल फेरि त्यही ठाउँमा आउँछिन् र पास्टमा जान खोलामा गएर घडीको बटन दबाउँछिन्, तर त्यहाँ केही पनि हुँदैन। अब इम्सोल दुखी हुँदै घर आउँछिन् र त्यही फोटो हेर्दै मैले तिमीलाई किन चिनिनँ, त्यति बेला मैले तिमीलाई ब्रिजमा भेट्दा चिनेको भए पार मैले तिमीलाई रोक्थेँ होला, तिमी आज जिउँदो हुन्थ्यौ होला, यो सबै मेरो गल्ती हो भन्दै रुँदै हुन्छन्। यति बेलै इम्सोललाई एउटा अननोन नम्बरबाट कल आउँछ र इम्सोलले त्यो कल उठाउँदा त्यो त इनुइकको कल हुन्छ। इनुइकले इम्सोललाई मैले सुनेको सुन्जाईसँग लास्ट टाइम तिमी भेटेकी थियौ गरे, के ऊ धेरै दुःखमा थियो र भन्दै रुँदै हुन्छ र मलाई उसको बारेमा केही पनि आइडिया थिएन, तर उसले सुसाइड गर्यो भन्छ। इम्सोलले रुँदै मलाई माफ गरिदेऊ भन्छ। इनुइकले सुन्जाईले तिम्रो लागि निकै सरी फिल गर्दै थियो भन्छ। इम्सोलले दङ्ग पर्दै हँ तर किन नि भन्छ। इनुइकले तिमीलाई त थाहा हुनुपर्ने भन्छ, तर यति बेलै कल कट हुन्छ। इम्सोलले कल गर्न लाउँदा कल नै लाग्दैन र यति बेलै रातिको 12 बज्छ र इम्सोलको घडी अचानक अन हुन्छ, जुन देखेर इम्सोल सक हुन्छन् र के मेरो घडी 12 बजे मात्र अन हुन्छ, सो के अब मैले बटन दबाएँ भने म फेरि पास्टमा जान्छु त सोध्छिन् र त्यही भएर त्यो बटन प्रेस गर्छिन् र अचानक उनी फेरि पास्टमा पुग्छिन्, जहाँ उनी बेडमा पल्टेकी हुन्छन् र धेरै सामानहरूले उनलाई फुक्दै उपचार गर्न थाल्छन्। यहाँ अब इम्सोलले यो देखेर यो के हो भन्दै भाग्न खोज्छिन्। यहाँ अब उनको मम्मीले तिमीले आफैले त तिमी भित्र कोही आत्मा आएर तिम्रो शरीर कन्ट्रोल गरे जस्तो लाग्यो भनेर त यो गरिरहेछौ भन्नुहुन्छ। सो इम्सोललाई यहाँ याद आउँछ कि आफू फ्युचरमा जाँदा पहिलाको इम्सोलले यो सबै गरेकी हुन्छ। अब यहाँ इम्सोलले मम्मीलाई म कम्प्लिटली ठिक छु भन्छन् र सुन्जाईको बारेमा सोचेर उसको घरतिर हेर्छिन्। त्यहाँ अब सुन्जाई कतै गइरहेको देखेर उनी सुन्जाईलाई भेट्न जान्छन् र उसलाई देखेर निकै खुसी हुँदै उसको नाम लिन्छन्, तर सुन्जाई त निकै रिसाएको हुन्छ, जुन देखेर इम्सोललाई याद आउँछ कि इम्सोल फ्युचरमा जाँदा पुरानो इम्सोलले पास्टमा सुन्जाईले आफूसँग बोल्न आउँदा मेरो एउटा बोयफ्रेन्ड छ, म माथि ट्राई नगर भनिदिन्छे र तिमी मेरो पिछा किन गर्दैछौ भनेर उसलाई हान्न थालेकी हुन्छ। यही कुरा अब यहाँ अब इम्सोलले याद गर्दै हँ मेरो पुरानो भर्जनले यस्तो कसरी गर्न सक्छ सोध्छिन् र यता अब सुन्जाई रिसाउँदै घरमा जान्छ। इम्सोलले अब डेट चेक गर्दा आफू पास्टबाट गएको 10 दिन बितिसकेको देख्छिन्। पछि क्यालेन्डर हेर्दै म लास्ट टाइम पास्टमा आउँदा 2 महिना यहीँ थिएँ, अब यो पालि म कति समयको लागि हुनेछु त्यो मलाई थाहा छैन, सो मैले जे गरेर भए पनि सुन्जाईलाई बचाएर छाड्नुपर्छ सोध्छिन्। अब अर्को दिन इम्सोलले स्कुलमा सुन्जाईको लागि बुक्स र सोल्डर मसाजर लिएर आउँछिन्। सुन्जाईले इग्नोर गरेर त्यहाँबाट जान थाल्छ, तर त्यही पनि इम्सोलले उसको पछि लाग्दै हुन्छन्। सुन्जाईले तिमी यो सबै किन गर्दैछौ भन्छ। इम्सोलले मलाई माफ गरिदेऊ, म तिमीलाई सबै एक्सप्लेन गर्छु, जसले तिमीलाई नचिने झैँ गरी पिटेकी थिए त्यो म थिएन, त्यो त 19 वर्षको बेवकुफ इम्सोल थिए, म फ्युचरमा 2023बाट आएको भन्छन्। सुन्जाईले कि तिमी पागल त भएनौ र भन्छ। अब इम्सोलले मनमा नै म नि के के भन्दैछु, उसले मलाई कसरी विश्वास गर्छ होला सोध्छिन् र पहिला म माथि भूत लागेको थियो सो मैले त्यसो गरेँ भन्छन्। सुन्जाईले भनेपछि के भूतले नि डेट गर्छन् भन्दै ऊ त्यहाँबाट जान थाल्छ। इम्सोल पनि उसको पछि आउन लाउँदा त्यहीँ लोड्छिन् र उनलाई चोट लाग्छ। सो यो देखेर सुन्जाई उनीसँग आउन लाग्छ, तर त्यति बेलै ताइसङ त्यहाँ आउँछ र इम्सोललाई उठाउँछ। इम्सोलले उसलाई देखेर तिमी त त्यही हौ होइन भन्छन्। यहाँ अब ताइसङले हिँड जाऊ भन्दै इम्सोललाई लैजान्छ। सो यो कुरा सुन्जाइले रिसाउँदै हेर्दै हुन्छ। सो इनुइक त्यहाँ आएर सुन्जाइको अगाडि हात राखिदिँदै उनीहरूलाई नहेर भन्छ। अब इम्सोलले यता आफ्नो फोनमा आफू फ्युचरमा जाँदा यहाँको इम्सोलले त ताइसङलाई पठाएको मेसेजहरू देख्छिन् र उनलाई इम्बेरेस फिल हुन्छ। अब ताइसिङ ब्यान्डेज लिएर आउँछ र इम्सोललाई लगाइदिन थाल्छ। इम्सोलले भयो म आफै लगाउँछु भन्छन्, तर ताइसङले त्यही नै लगाइदिन्छ र हजुरआमा के तपाईँ फर्किनु भयो भन्छ। इम्सोलले कि तिमीलाई म इम्सोल होइन भनेर त्यसो भए थाहा छ भन्छन्। ताइसङले तिमी हिजोभन्दा फरक बिहेभ गर्दैछौ, सो मलाई केही दिन अघिको हजुरआमा फर्किनु भयो जस्तो लाग्यो भन्छ। इम्सोलले कि तिमी इम्सोललाई माया गर्छौ र मलाई त त्यस्तो लाग्दैन भन्छन्। ताइसङले इम्सोलको हात लिएर आफ्नो मुटुमा राखिदिँदै मेरो दिलमा त तिमी मात्र छौ भन्छ। इम्सोलले हात हटाउँदै आफ्नो बकवास बन्द गरेर लिमिट क्रस नगर भन्छन्। अब सुन्जाइको बाबाले त्यो भाँडा फर्काउन जाँदा इम्सोल त त्यही लेडीको छोरी हो भन्ने थाहा पाउनुहुन्छ। यता अब इम्सोलको दाइले एक्टिङको रोल गर्दै हुन्छ, जसमा उसले डेन्टिस्टको रोल निभाउँदै हुन्छ, तर स्माइल गर्दा उसको अगाडिको दाँत नदेखेर डाइरेक्टरले दाँत नै नभएको त कस्तो डेन्टिस्ट हुन्छ र भन्दै उसलाई त्यहाँबाट निकालिदिन्छन्। एक्चुअली हिजो आगो लाग्दा हिउन्जु बिहोस भएपछि उनलाई उठाउन सास दिन उसले मुख जोड्न थाल्छ, तर यति बेला हिउन्जुले पञ्च हानेर उसको दाँत तोडिदिएकी हुन्छन्। सो उसले हिउन्जुलाई मेसेज गर्दै मलाई मेरो दाँत फर्काइदेऊ भन्छ, जुन देखेर हिन्जुले अब म के गरौँ सोच्दै हुन्छन्। अब इम्सोल इक्लिप्स ब्यान्डको रुममा आउँछिन् र पछि त्यहाँ इन्युक आएपछि म तिमीसँग कुरा गर्न आएकी हुँ भन्छन् र फ्युचरमा इन्युकले आफूलाई केही भन्न खोज्दा फोन काटिएको सम्झिन्छन् र तिमीले मलाई केही भन्नु छ भने भन्दा हुन्छ भन्छन्। इन्युकले केही छैन भन्छ। इम्सोलले अहिले होइन पछि फ्युचरमा भन्न मन लागेको कुरा नि अहिले भन्दा हुन्छ भन्छन् र पछि यदि तिमी आइडल अडिसनमा जान्छौ भने आफूसँग सुन्जाइलाई नलैजानु, किनकि तिमीसँग सुन्जाइलाई देख्यो भने डाइरेक्टरले बढी ह्यान्डसम भएकोले सुन्जाइलाई सिलेक्ट गरिहाल्नेछन् भन्छन्। इन्युकले के तिम्रो मतलब म चाहिँ सिलेक्ट हुँदैन र के म ह्यान्डसम छैन भन्छ। इम्सोलले त्यस्तो होइन, तिमीले सुन्जाइलाई प्रोटेक्ट गर्न चाहन्छौ र पछि गएर पछुताउन चाहन्नौ भने यस्तै गर्नु भनेर इम्सोल त्यहाँबाट जान्छन्। यता अब सुन्जाइ हिँड्दै गर्दा उसको कम्पिटिटर युङु त्यहाँ आउँछ र मैले त तिमीलाई पहिलेबाट जोड नगर तिमीलाई चोट लाग्छ भन्दै थिएँ भन्दै सुन्जाइको मजाक उडाउँछ र अब त तिम्रो सोल्डर निकै दुख्छ होला भन्छ। सुन्जाइले तिमी आफ्नो चिन्ता गर, मलाई के गर्नुपर्छ भनेर बताइरहनु पर्दैन, मेरो त एउटा मात्र सोल्डर टुटेको छ तर तिम्रो दुइटै टुट्ला नि भन्दै सुन्जाइ त्यहाँबाट जान थाल्छ। तर योङुले पछाडिबाट तिमीले एउटा इन्टरभ्यूमा तिमी स्विमर भन्ने तिम्रो मम्मीको सपना भनेका थियौ होइन, आफ्नो मरेको मम्मीको सपना पुरा गर्न नसकेको कारणले गर्दा जाऊ आफ्नो मरेको मम्मीको कोखमा गएर उहाँसँग माफी माग भन्छ। यो सुनेर सुन्जाइ रिसाउँछ र यिनीहरूको फाइट हुन थाल्छ, तर यहाँ अरूले यी दुईटालाई रोक्छन्। यहाँ योङुले सुन्जाइलाई अझै पनि उक्साउँदै हुन्छ, तर यति बेला त्यहाँ इम्सोल उफ्रिँदै आउँछिन् र योङको फेसमा हानिदिन्छन्, जसले गर्दा योङको नाकबाट खुन निक्लिन थाल्छ। यहाँ अब इम्सोलले उसलाई गाली गर्दै तिमीलाई लाज लाग्दैन के तिमी आफ्नो लिमिट भुल्यौ भन्दै गाली गर्छिन्। यहाँ अब योङुले कि तिमी साँच्चै मेरो कुटाइ खान चाहन्छौ भन्छ। इम्सोलले यो सुनेर जोसिँदै कुटाइ त तिमीले खानेछौ, आजबाट तिमीले सुन्जाइलाई दुःख दियौ भने म तिमीलाई छाड्दिन भन्छन्। तर यति बेलै त्यहाँ पहिला इम्सोललाई चुरोटसँग समातेको टिचर आएर ए तिमी बल्ल भेटियौ भन्नुहुन्छ। सो इम्सोल त्यहाँबाट भाग्छिन्। तर यति बेलै त्यो केटी गायुङ र उसका साथीले इम्सोललाई लैजान्छन्। गायुङ एक्चुअलमा ताइसेङको एक्स हुन्छ। यहाँ अब गायुङले इम्सोलको कपाल समाउँदै ताइसेङलाई तिमीले कसरी डेट गर्न सक्छौ भन्दै हुन्छ। इम्सोलले मेरो कपाल छोड, हामी आरामसँग कुरा गरौँ, त्यसमाथि म उसँग ब्रेकअप गर्न जाँदैछु भन्छन्। गायङले म तिमीलाई विश्वास कसरी गरौँ त भन्छे र यहाँ इम्सोलको कपाल छोड्न भन्दा नि मान्दिने। सो यहाँ अब इम्सोलले पनि उसको कपाल लुस्न थाल्छ र यति बेलै त्यहाँ मिस्टर किम आउँछ, जो पछि गएर इक्लिप्स ब्यान्डको सिइओ बन्नेछ। सो अब उसलाई देखेर इम्सोलले यहाँ चिनिहाल्छिन् र ऊ यहाँ के गर्दैछ सोचेर इम्सोलले गायङहरूलाई धकल्दै उसको पछि जान्छन् र पछि मिस्टर किमले सुन्जाइ र इनुकलाई आफ्नो कार्ड दिएको देख्छिन्। तर इम्सोलले सुन्जाइसँग कुरा गर्नु अघि नै त्यहाँ बस आएर उनीहरू बसबाट घर जान्छन्। अब इम्सोल सुन्जाइलाई भेट्न उसको घर आउँछिन्। सुन्जाइको बाबाले सुन्जाइ त छैन भन्नुहुन्छ। इम्सोलले मलाई उसलाई केही सामान दिनु छ भन्छन्। सुन्जाइको बाबाले मलाई देऊ म उसलाई दिन्छु भन्नुहुन्छ। अब इम्सोलले सुन्जाइले त्यो मिस्टर किमले दिएको कार्ड आफ्नो स्कुल ड्रेसको पकेटमा राखेको सम्झिन्छन्। सो त्यही भएर म आफै यो सुन्जाइको रुममा राख्न चाहन्छु भन्छन्। सो त्यही भएर मलाई बाथरुम लाग्यो भन्दै बहाना बनाउँदै के म तपाईँको बाथरुम युज गर्न सक्छु भन्छन्। सुन्जाइको बाबाले तिम्रो घर त्यहीँ अगाडि त छ नि, त्यहीँ जाऊ न, त्यसमाथि मलाई नि वासरुम लागेको छ भन्दै आफ्नो घरमा जानुहुन्छ। तर यति बेलै हतारमा ढोका खुल्लै छोड्नुहुन्छ। यहाँ यही मौकामा लुक्दै इम्सोल घरमा घुस्छिन् र सुन्जाइको रुम खोज्दै हुन्छन्। तर यति बेलै सुन्जाइको बाबा वासरुमबाट निक्लिन थाल्नुहुन्छ। सो इम्सोल आत्तिन थाल्छिन् र अन्त्यमा फ्युचरमा हुने केही कुरा भन्छन्, जसले गर्दा टाइम फेरि रुक्छ र यही मौकामा इम्सोल माथिल्लो तल्लातिर भाग्छिन् र त्यहाँ सुन्जाइको रुममा पुग्छिन्। अब रुममा सुन्जाइको फोटो देखेर इम्सोल निकै खुसी हुन्छन् र पछि सुन्जाइको ड्रेसबाट मिस्टर किमको कार्ड निकालेर त्यसलाई फाडिदिन्छन् र यति बेलै सुन्जाइको बाबा त्यहाँ रुममा आउन थाल्नुहुन्छ। सो इम्सोलले फेरि फ्युचरको कुरा गरेर टाइमलाई रोकिदिन्छन् र त्यहाँ बेड मुनि लुक्न जान्छन् र पछि सुन्जाइको बाबा रुम बाहिर जानुहुन्छ। अब यता हामी सुन्जाइलाई देख्छौँ, जो चाहिँ आफ्नो कोचले दिएको एउटा मेडलको बारेमा सोच्दै अब सायद आफू कहिले स्विमिङ गर्न नसक्ने भएर दुखी हुन्छ। अब सुन्जाइ आफ्नो घर आउँछ र नुहाएर रुममा आउँछ र त्यहाँ इम्सोललाई पल्टेको देख्छ। उसलाई यहाँ यो उसको इमेजिनेसन जस्तो लाग्छ र म पनि के के देख्छु सोच्छ। तर पछि ऊ बेडमा बस्दा उसको खुट्टाले इम्सोलको हात छोइन्छ र साथै इम्सोलको सुज देखेर ऊ सक हुन्छ र आत्तिँदै रुमबाट बाहिर आउँछ र हँ इम्सोल मेरो रुममा के गर्दैछिन् भन्छ। अब सुन्जाइ फेरि रुममा गएर इम्सोललाई उठाउन खोज्दा पनि इम्सोल उठ्दिनन्। अब उसले इम्सोलको टाउकोमा हल्का चोट देखेर उनको लागि फ्यान अन गरिदिन्छ र उनलाई हेर्दै स्माइल गर्दै हुन्छ र उनको फेसमा आएको कपाललाई पनि मिलाइदिँदै हुन्छ। पछि उसले इम्सोललाई हेर्दै आफ्नो हात र उनको हात कम्पेयर गर्दै हुन्छ र हाम्रो हातको साइजमा कति फरक छ सोच्दै हुन्छ। तर यति बेलै उसको एउटा औँलाले इम्सोललाई टच हुन्छ। सो ऊ नर्भस हुँदै उठ्छ र ओहो, यहाँ त कति गर्मी हो भन्छ। अब यति बेलै उसले त्यहाँ एउटा मच्छर देख्छ र त्यसले इम्सोललाई नटोको सोचेर त्यसलाई मार्न खोज्छ र त्यसलाई मार्न लाग्दा सुन्जाई अचानक लोट्न थाल्छ र ठ्याक्क इम्सोलको माथि आइपुग्छ र यति बेलै इम्सोलको पनि आँखा खुल्छ। अब यता हामी ताइसङलाई देख्छौँ, जसले इम्सोलको कलको वेट गर्दै हुन्छ र यहाँ उसको साथीले इम्सोल भनेर उसलाई प्र्याङ्क कल गर्छ। ताइसङले उसलाई गाली गर्छ र पहिला इम्सोलले सधैँ मलाई सुरुमै कल गर्थिन्, तर हिजोबाट उनलाई के भयो भन्छ। उसको साथीले तिमी यति किन सोच्दैछौ, त्यही नि तिमीले त त्यो तिमीलाई पिछा गर्ने केटीबाट पिछा छुटाउन इम्सोलसँग डेट गरे होइन र भन्छ। र यो कुरा ठ्याक्क रुममा छिर्न लागेको बेलामा इनुइकले सुन्छ। यता अब हामी सुन्जाई र इम्सोललाई देख्छौँ, जहाँ सुन्जाईले इम्सोललाई तिमी यहाँ के गर्दैछौ भनी सोध्छ। इम्सोलले मलाई माफ गरिदेऊ, म यहाँबाट जाँदैछु भन्छन्। सुन्जाईले तल मेरो बुवा हुनुहुन्छ, तिमी यहाँबाट कसरी जान्छौ र अँ भन्छ। यहाँ अब इम्सोलले म झ्यालबाट जान्छु भन्छन् र सुन्जाईको नजिक आउँछिन्, तर सुन्जाईले मेरो नजिक नआऊ र पर गएर बेडमा बस्छ भन्छ। सो इम्सोल बेडमा गएर बस्छिन् र म त तिमीलाई यहाँ केही मोटिभेसनल बुक्सहरू दिन आएकी थिएँ भन्छ। सुन्जाईले हो र बुक्स दिन आयौ अनि यहीँ निदायौ भन्छ। इम्सोलले म यहाँ सुत्न चाहन्थिनँ भन्छन् र बताउँछिन् कि तिम्रो बाबा आएर म बेडमुनि लुकेको थिएँ, तर पछि निक्लिने बेलामा म माथि किताबले लाग्यो र म बिहोस भएँ र हामीलाई त्यो भएको नि देखाइन्छ। यहाँ अब इम्सोलको यो कुरा सुनेर सुन्जाई हाँस्दै म तिमीलाई विश्वास गर्छु क्यारे है भन्छ। यहाँ अब इम्सोलले हो मलाई विश्वास गर्न गाह्रो होला, तर यही सत्य हो, मलाई थाहा छ म धेरै स्टुपिड कुरा गर्ने गर्छु, तर के तिमी ती सबैलाई भुलाइदिन सक्छौ भन्छन्। अब सुन्जाईले आफ्नो किस याद गर्छ र यहाँ उसले के तिम्रो लागि यो सबै भुल्न यति सजिलो छ भन्छ। इम्सोलले के त्यो दिन नसामा हुँदा मैले धेरै नै नगर्नुपर्ने कुराहरू गरेको थिएँ र भन्छन्। सुन्जाईले त्यस्तै सोच्दा हुन्छ, तर पनि तिमी यति इजिली कसरी भुल्न सक्छौ हँ भन्छ। इम्सोलले नसाको हालतमा मलाई केही पनि याद नै छैन, त्यो दिन के भयो र भन्छन्। यहाँ अब सुन्जाई अचम्म पर्दै हँ के तिमीलाई कुनै पनि कुरा याद छैन भन्छ। इम्सोलले हो भन्छन्। सुन्जाईले त्यसो भए त ठिकै हो भन्छ र पछि चेयरमा बस्दै मनमा नै उनलाई त केही कुरा याद नै छैन, म बेकारमा कराइरहेको छु सोच्छ। अब इम्सोलले तिमीलाई निद्रा नलाउँदा यही बुक्स पढ्नु भन्छन्। सुन्जाईले तिमीलाई के लाग्छ, के मेरो जीवन धेरै गाह्रो छ जस्तो लाग्दैछ क्या हो भन्छ। इम्सोलले हरेकको लाइफमा एउटा त्यस्तो समय आउँछ भन्दै आफ्नो एक्सिडेन्टको समय सम्झिन्छन् र सुन्जाईलाई तर त्यो दिन मलाई कसैले एक एक दिन गर्दै बाँच्दै जाऊ र पछि तिम्रो जीवन नि राम्रो हुनेछ भनेको थियो भन्दै उनी यहाँ इमोसनल हुन्छन् र आफैसँग म तिमीलाई बचाएर छाड्नेछु सुन्जाई सोध्छिन्। अब इम्सोलले सुन्जाईलाई म तिमीसँग हामी पहिला जसरी मिल्ने गर्थ्यौँ त्यस्तै मिलेर बस्न चाहन्छु, यदि तिमी यस्तो चाहन्नौ भने कमसेकम मलाई अझै केही महिनासम्म आफूबाट पर नहर भन्छन्। तर यहाँ सुन्जाईले मनमा नै उसलाई त मेरो मनको कुरा नै थाहा छैन सोध्छ। यति बेलै इम्सोलले एउटा मच्छर देख्छिन् र त्यसलाई सुन्जाईले नटोकोस् भनेर त्यसलाई मार्न थाल्छिन्। तर यति बेलै सुन्जाई नजिक पुग्छिन् र सुन्जाई नि पछाडि फर्किन्छ र उनलाई आफूतिर आएको देखेर उनको हात समाउँछ र अब तिमीले मलाई कुनै अप्सन नै बाँकी राखेनौ भन्छ र एउटा ब्ल्याङ्केटबाट सुन्जाईलाई ओढाएर सुन्जाईलाई लुकाएर आफूले बोकेर बाहिर लैजान थाल्छ। उसको बाबाले उसलाई त्यस्तो गरेको देखेर ए ब्ल्याङ्केटबाट धुलो निकाल्न लैजान थाल्यो, ठिक छ जाऊ भन्नुहुन्छ। तर यहाँ सुन्जाईले अब इम्सोललाई बाहिर लैजान्छ र आखिर तिमी के गर्न खोज्दैछौ, तिमी मसँग पहिला जस्तै रहन चाहन्छौ, तर म त्यस्तो रहन सक्दिनँ किनकि म केटीहरूसँग साथी बन्नमा एक्सपर्ट छैन र एउटा केटा र केटी साथी मात्र हुन सक्दैन र तिमीले मलाई यहाँ कम्फर्ट दिन किन आएकी हौ, के मैले तिमीलाई यस्तो गर्न भनेर? यो सबै मेरो लागि निकै इम्बेरेसिङ छ जति बेला तिमीले मलाई यस्तो दुःखमा देखिरहनु पर्छ र केही दिन अघि त तिमीले मलाई नचिनेको चाहिँ गर्यौ र त्यसमाथि मलाई कुट्यौ र अहिले यस्तो गरिरहेको छौ भन्छ। यहाँ अब इम्सोल पनि रुँदै आखिर तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ त, म त केवल तिम्रो नजिक भएर तिमीलाई कम्फर्ट मात्र दिन सक्छु, म तिमीलाई प्रोटेक्ट गर्न चाहन्छु र मैले यो पाएको चान्स राम्रोसँग युज गर्न चाहन्छु, म तिम्रो लागि बुक्स र मसाजरहरू मात्र लिन सक्छु, म यो बाहेक अरू के गरौँ त, म आफैलाई थाहा छैन, मलाई नै यसले निकै गाह्रो पर्छ, म के गरौँ भन्छन्। सुन्जाईले इम्सोललाई तिमीले ठिक भन्यौ, तिमीले मलाई चाहिएको कुरा दिन सक्दैनौ, सो मसँग पहिलाको जस्तो रहन पर्दैन जबकि तिमीलाई सफोकेट भइरहेको छ भन्छ र उनको खाली खुट्टा देखेर आफ्नो चप्पल लगाउन दिन्छ। इम्सोलले लगाउँदिनन्। सो सुन्जाई रिसाउँदै यसलाई लगाऊ र खुरुक्क आफ्नो घर जाऊ भनेर सुन्जाई त्यहाँबाट आफ्नो घर जान्छ। अब इम्सोल पनि आफ्नो रुममा आएर अब म के गरौँ सोच्दै जोड जोडले रुन थाल्छिन्। अब हामी युन्जुलाई देख्छौँ जो एउटा ठाउँमा आउँछिन् र उनलाई निकै जोडले टोयलेट च्याप्दै हुन्छ, तर त्यति बेलै लिफ्टको ढोका बन्द हुन्छ र कामै गरिरहेको हुँदैन। यहाँ यति बेलै इम्सोलको दाई इमग्युम आउँछ र तिमीले गर्दा म अडिसनबाट निकालिए, मलाई मेरो दाँत फर्काइदेऊ भन्छ। युन्जुले मेरो अङ्कल डेन्टिस्ट हो, म तिमीलाई उहाँको नम्बर दिन्छु भन्दै माथिल्लो तलामा जान्छन्, तर त्यहाँ टोयलेट बन्द हुन्छ। अब त्यहाँ केही केटाहरू युन्जुलाई देखेर के भयो भन्दै उनीतिर आउन थाल्छन्, तर युन्जुले त्यहीँ रुक म तिर नआऊ भन्छन्। तर यति बेलै त्यहाँ इमग्युमले दामी इन्ट्री लिन्छ जसले युन्जुको कम्मरमा सर्ट बाँधेर पछाडि केही दाग लाए पार त्यसलाई लुकाउन खोज्छ र उनलाई त्यहाँबाट लैजान्छ। अब यहाँ यता हामी ताइसङलाई देख्छौँ जसको आज बर्थडे हुन्छ, तर उसको मम्मीले हामी आज सेलिब्रेट गर्न चाहन्थ्यौँ तर आउन सकेनौँ, माफ गरिदेऊ भनेर मेसेज गर्नुभएको हुन्छ। तर अब यति बेलै त्यहाँ इम्सोल आउँछिन्। ताइसङले मैले बोलाउँदा नि तिमी आउँदैनौ जस्तो लागिरहेको थियो, तिमी आजकल धेरै बिजी छौ भन्छ र इम्सोललाई साँचो भन त के तिम्रो डबल पर्सनालिटी छ भनेर सोध्छ। इम्सोलले हो, एउटा 19 वर्षकी सानी बुद्धु इम्सोलले तिमीलाई लाइक गर्ने गर्छ र अर्को समझदार इम्सोल सी भन्छ। ताइसङले मतलब 19 वर्षकी इनोसेन्ट इम्सोलले मलाई निकै माया गर्छिन् र समझदार इम्सोलले मलाई लाइक गर्दिने होइन भन्छ। इम्सोलले ओहो कति चाँडै बुझेको, तिमी कति स्मार्ट रहेछौ, अनि अब म चाहिँ म्याच्योर्ड इम्सोल हो, सो हामीले सबै यहीँ इन गरिदिँदा नै ठिक हुन्छ भन्छन्। ताइसङले आज मेरो बर्थडे हो, मलाई त तिमी मेरो बर्थडे मनाउन आयो कि जस्तो लागेको थियो भन्छ। यो सुनेर इम्सोल दङ्ग पर्छिन् र पछि उनलाई याद आउँछ कि 19 वर्षकी बुद्धु इम्सोलले त फ्युचरवाला इम्सोल नहुँदा ताइसङको लागि यही रेस्टुरेन्टमा सरप्राइज प्लान गरेकी हुन्छ। रेस्टुरेन्टको मान्छेले सुरु गरिदेऊ त भनी इसारा गर्छ। इम्सोलले नाइ भन्छन्, तर उसले हुन्छ भने जस्तो मान्छ र एउटा भिडियो चलाइदिन्छ, जहाँ त्यो बुद्धु इम्सोलले ताइसङ म तिमीलाई माया गर्छु, तिमी मेरो स्टार हो, हेप्पी बर्थडे भन्दै गाना गाउँछ। अब यो देखेर इम्सोल निकै इम्बेरेस हुन्छन् र म यस्तो कसरी गर्न सक्छु भन्छन्। ताइसङले मलाई बताउ त साँचो के हो, तिमीले ब्रेकअप गर्ने प्र्याङ्क गरी मलाई यो सरप्राइज दिन चाहन्थ्यौ होइन त भन्छ। यहाँ अब इम्सोलले त्यो त मलाई पनि थाहा छैन भन्छन्। अब यिनीहरू खानाको लागि एउटा ठाउँमा आउँछन्। इम्सोलले ताइसङलाई घुरेर हेर्छिन्। ताइसङले तिमी मलाई किन घुर्दैछौ, फेरि माया बस्यो क्या हो भन्छ। इम्सोलले म त यो सोच्दैछु कि 19 वर्षकी इनोसेन्ट इम्सोलले तिमीलाई लाइक किन गरी होला भन्छ। र पछि मेरो कुरा राम्ररी सुन, म नहुँदा त्यो इनोसेन्ट इम्सोल तिमीसँग फर्केर आई भने उसलाई राम्ररी ट्रिट गर्नु, तिम्रो बाइकमा नबसाल्नु, बाइक खतरनाक हुन्छ र डेटमा गयो भने म्युजियम अनि लाइब्रेरीहरू लैजानु अनि उसँग फिजिकल त हुँदै नहुनु, तिमीहरू अझै बच्चा नै छौ भन्छ। अब ताइसङलाई एउटा फोटो मेसेज आउँछ, जुन देखेर उसले इम्सोललाई देखाउँदै यो त सुन्जाइ हो होइन, लाग्छ ऊ आफ्नो साथीसँग अडिसनमा गएको जस्तो छ भन्छ। यो देखेर इम्सोल दङ्ग पर्छिन् र दगुर्दै यिनीहरूको ब्यान्डको ठाउँमा आउँछिन् र त्यहाँ इन्युकलाई देखेर मैले तिमीलाई सुन्जाइलाई आफूसँग अडिसनमा नलैजाऊ भने होइन भन्छन्। यहाँ अब इन्युकले सुन्जाइसँग उसको बाबाको कल आएर ऊ चाहिँ उसको बाबाको हेल्प गर्न बिचमा गयो भन्छ। यो सुनेर इम्सोललाई हल्का रिलिफ महसुस हुन्छ। इन्युकले तर जे भए पनि तिमी सुन्जाइको पछाडि यति किन लाग्दैछौ, तिमी डेट ताइसङसँग गर्दैछौ तर सुन्जाइको फिलिङसँग खेल्दैछौ भन्छ। इम्सोलले के बकवास गर्दैछौ भन्छन् र त्यहाँबाट जान लाउँछिन्। तर यति बेलै उनको खुट्टा चिप्लेर उनी त्यहाँ सिँढीमा लोट्छिन्। पछि अब सुन्जाइसँग इन्युकको कल आउँछ र उसले सुन्जाइलाई के तिमीले इम्सोललाई अडिसनमा जाँदैछौ भनेर बताएका थियौ र भन्छ। सुन्जाइले किन र भन्छ। इन्युकले ऊ तिमीलाई यहाँ खोज्दै आएकी थिए र सिँढीबाट पनि लोटेर चोट लागेको थियो क्या हो, तर मैले चोटको बारेमा सोध्नु अघि नै ऊ यहाँबाट दौडेर गइसकी भन्छ। सुन्जाइले इन्युकलाई उसको बारेमा मसँग कुरा नगर भन्दै फोन राखिदिन्छ, तर उसलाई इम्सोलको चिन्ता नै लागिरहेको हुन्छ र इम्सोललाई हेर्न रेस्टुरेन्ट छोडेर जान्छ र पछि बाहिर रोडमा आउँदा इम्सोललाई बसमा देख्छ, तर इम्सोल त बसमै निदाएर आफ्नो स्टेसनमा झर्दिनन्। अब पछि इम्सोलले आँखा खोल्दा बसमा कसैलाई देख्दिनन् र ड्राइभरसँग सोद्धा त लास्ट स्टप आउन लागेको थाहा पाउँछिन्। सो उनी त्यहीँ झर्छिन् र म बसमा कसरी निदाए सोच्दै त्यहीँ एउटा स्टपमा अर्को बस कुरेर बस्छिन्। यति बेलै हामी एउटा ट्याक्सी इम्सोलतिर आउन लागेको देख्छौँ, तर यति बेलै इम्सोलको नजिक एउटा बुढो मान्छे आएपछि त्यो ट्याक्सी इम्सोलबाट पर जान्छ। यो बुढो मान्छे इम्सोल नजिक आएर बस्न थाल्छ। इम्सोलले मबाट पर जाऊ भन्छ, तर यो मान्छेले रुक न भन्दै उनको पिछा गर्दै हुन्छ। सो इम्सोल भाग्न थाल्छिन्। इम्सोलले पछि तिमी यहाँबाट नगए म पुलिसलाई कल गरिदिन्छु भन्छन्। यो बुढोले हो र तिमी पुलिसलाई बोलाउँछौ भन्दै उनको फोन खोज्न थाल्छ, तर यति बेलै सुन्जाइ पनि त्यहाँ एउटा ट्याक्सीमा आउँछ र दगुर्दै इम्सोलतिर जान लाउँछ। अब यति बेलै सुन्जाइलाई दगुर्दै आएको देखेर इम्सोललाई याद आउँछ कि फ्युचरमा पनि एक्सिडेन्ट हुँदा सुन्जाइले नै उनलाई दगुर्दै बचाउन आएको थियो। तर यहाँ यति बेलै तानातान गर्दै गर्दा इम्सोल पुलबाट तल खस्छिन् र पानीमा झर्छिन् र पछि पानीमा उनलाई बचाउन सुन्जाइ पनि पानीमा कुद्छ र यहाँ इम्सोललाई फ्युचरमा पनि सुन्जाइ नै पानीमा कुदेर आफूलाई बचाएको याद आउँछ। अब पछि सुन्जाइले इम्सोललाई बाहिर लिएर आउँछ र इम्सोललाई के तिमी ठिक त छौ, आखिर म तिम्रो के गरौँ, तिमीले आफ्नो कहिले ख्याल राख्दिनौ भन्छ। अब इम्सोललाई नि फ्युचरमा सुन्जाइले नै आफूलाई बचाएको र आफू सुन्जाइमाथि चिच्याएको कम्प्लिटली याद आउँछ र यो याद आएपछि इम्सोल निकै इमोसनल हुन्छन् र मतलब तिमी मेरो त्यही मेमोरी हौ जसलाई मैले भुलेकी थिएँ भन्छन्। सुन्जाइले तिमीलाई कतै चोट त लागेको छैन नि भन्दै उनलाई चेक गर्न थाल्छ र हिँड हस्पिटल जाऊ भन्छ। तर यति बेलै रुँदै इम्सोलले सुन्जाइलाई हग गर्छिन् र झन् जोड जोडले रुन थाल्छिन् र यहाँ सुन्जाइले उनलाई हग गरेर सम्हाल्न थाल्छ। र एपिसोडको लास्ट सिनमा हामीलाई देखिन्छ कि जब फ्युचरमा सुन्जाइलाई स्टेसनबाट एउटा ऱ्यान्डम नम्बरमा कल गर्नुपर्ने थियो, उसले आफूलाई इम्सोलको याद भएको नम्बरमै कल गरेको हुन्छ र इम्सोलले फोन उठाएपछि के तिमीले मलाई चिन्यौ र भनी सोध्छ, तर इम्सोलले मनाइ गरिदिन्छन् र आफूले सधैँबाट लाइक गरेको मान्छेले आफूलाई कहिले पनि नचिनेकोले गर्दा सुन्जाइ निकै स्याड भएको हुन्छ र यो एपिसोड 4 यही नै इन्ड हुन्छ। सो अब एपिसोड 5सँग चाँडै नै भेटौँला। Thank you so much for watching this video. Take care and see you soon.